मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। आज म मेष राशिका पुरुष जातकहरूको बारेमा भविष्यवाणी गर्दैछु। मेष राशिका जातकहरू अत्यन्तै सोझा, सिधा, ऊर्जावान, त्यसैगरी अत्यन्तै जोशिला। त्यसैगरी मेष राशिका जातकहरू अत्यन्तै प्रतिस्पर्धा गर्न रुचाउने खालका, नेतृत्व क्षमता तीव्र भएका र स्वभावबाट उनीहरू निडर देखिन्छन्। कसैमा पनि यिनीहरू निर्भर रहँदैनन्। आफ्नो कामप्रति वफादार भएर आत्मनिर्भर हुने गर्दछन् र जीवनमा कुनै नयाँ कार्यहरू गर्नको लागि अग्रसर भइरहने व्यक्ति हुन्छन्। कहिलेकाहीँ यिनीहरूको जीवनमा निर्णय लिँदाखेरि छिटो निर्णय लिने, तर पछि गएर फेरि पछुताउने यस्तो प्रकारको स्वभावहरू पनि बढी मात्रामा पाइन्छ। यिनीहरू अत्यन्तै न्यायप्रेमी हुन्छन्, अन्यायलाई सहन सक्दैनन्। उनीहरूले जीवनमा लिएको जुन विचार छ, आफ्नो विचारप्रति यिनीहरू सदैव अडिग रहन्छन्। आफ्ना परिवारका सदस्यहरूलाई सधैँभरि उनीहरू आफ्नो नियन्त्रणमा राख्न पनि चाहन्छन्। स्वास्थ्यको विषयमा भन्नुपर्दाखेरि टाउको दुख्ने, उक्त रक्तचाप हुने र बेला बखतमा यिनीहरूलाई चोटपटक लाग्ने सम्भावना पनि पाइन्छ। आर्थिक मामिलाको कुरो गर्नु पर्दाखेरि यिनीहरूले लगानी व्यवसाय गरेको राम्रो हुन्छ। व्यापार व्यवसायबाट यिनीहरूलाई अत्यन्तै फाइदा पनि हुन्छ र व्यापार व्यवसाय गर्नको लागि यिनीहरू सदैव तत्पर पनि रहन्छन्। छोटो समयमा धेरै आम्दानी उठाउन सक्ने क्षमता पनि यिनीहरूमा रहेको हुन्छ। धेरै सोझा, सिधा तर जीवनमा सरल स्वभावका व्यक्तित्व मेष राशिका जातक मानिन्छन्। प्रेम जीवनमा यिनीहरू मेष राशिका पुरुष जातकहरू अत्यन्तै उत्साही पनि देखिन्छन्। सुरुका समयमा प्रेममा यिनीहरू छिटो पर्ने गरेको पनि पाइन्छ। भावनात्मक रूपबाट हेर्दाखेरि यिनीहरूको जीवनमा प्रेमको विषयमा कहिलेकाहीँ उतार चढाव पनि आउने गरेको पाइन्छ। तर प्रेममा यिनीहरू एकपटक समर्पित भइसकेपछि प्रेममा यिनीहरू परे भनेदेखि त्यसलाई सरलतापूर्वक जीवन पर्यन्तसम्म यिनीहरूले प्रेमलाई बचाइराख्न सक्षम पनि हुन्छन्। मेष राशिका जातकहरूको, पुरुष जातकहरूको विषयमा भन्नुपर्दाखेरि यिनीहरूमा एउटा कमजोरी पक्ष पनि रहेको पाइन्छ। त्यो भनेको धैर्यता गर्न यिनीहरू सक्दैनन्। धैर्यता गर्न नसकेको कारणले गर्दाखेरि जीवनका धेरै शुभ समयहरूलाई, राम्रा कामहरूलाई यिनीहरूले आफ्नो हातबाट छुटाउनु पर्ने हुन्छ। जुन कुरा मेष राशिका जातकहरूलाई थाहा नै हुँदैन, अधैर्यवान हुन्छन्, तर आफ्नो स्वभावमा यिनीहरू एकदमै जिद्दीपना बढी भएको पाइन्छ। बाहिरबाट हेर्दाखेरि एकदमै कठोर देखिन्छन्, कस्तो कठोर मान्छे रहेछ यो भन्ने अरूलाई लाग्छ। साथसाथै यिनीहरू एकदमै रिसाहा पनि हुन्छन्। रिसाएको बेलामा यिनीहरूले कुनै निर्णय गरे भनेदेखि त्यसबाट यिनीहरूलाई हानि पनि हुन्छ। त्यसैले आवेग भएको बेलामा, रिसाएको बेलामा कुनै पनि निर्णय नगर्नु नै राम्रो मानिन्छ। ऊर्जावान हुन्छन्, उद्यमशील पनि हुन्छन् र धैर्यताको कमीको कारणले गर्दाखेरि मेष राशिका पुरुष जातकहरूले जीवनमा धेरै पटक ठक्कर खानुपर्ने अवस्था पनि सृजना हुन्छ। सरलता, मधुरता पनि यिनीहरूको स्वभावमा पाइन्छ। अत्यन्तै सिधा, छलकपट गर्न नरुचाउने, छलकपट नगर्ने, अरूलाई धोका नदिने, यस्ता प्रकारका असल चरित्रवान भएका मेष राशिका जातकहरूको जीवनमा देख्न पाइन्छ। यस्ता जातकहरूले असल कामप्रति लगाव बढाएर अगाडि बढ्नु नै राम्रो देखिन्छ। जीवनमा कसैको पनि कुभलो यिनीहरूले गर्न सक्दैनन्, कुभलो चाहँदैनन्। आफ्नो जीवनप्रति यिनीहरू, आफ्नो कामप्रति, आफ्नो पेसाप्रति सधैँभरि यिनीहरू लगावसित लागिरहन्छन्। छिटो छिटो रिस उठ्ने स्वभावले गर्दाखेरि जीवनमा धेरै पटक यिनीहरू पछि पर्ने गर्छन्, तर पछि गएर फेरि पछुताउने पनि गर्छन्। त्यसैले गर्दाखेरि आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै जीवनमा राम्रो कार्यप्रति लगाव बढाउँदै असल काम गर्ने सल्लाह अनुसार यिनीहरूले आफ्नो जीवनलाई अगाडि बढाउनु पर्दछ। यो एउटा मैले सामान्य रूपबाट बताएको कुरा हो। अब कुनै जातकलाई योभन्दा बढी बुझ्नुपर्ने भएमा कुण्डली देखाएर, कुण्डली हेराएर, कुण्डलीको माध्यमबाट अन्य जीवनका थुप्रै पक्षहरूको बारेमा पनि बुझ्न सकिन्छ। मेरो फोन नम्बर पनि यस भिडियोको अन्तिममा तपाईहरुले सरल रूपमा पाउनु नै हुनेछ।